त्यसरी खान्छ अनि। भयो? तिनजना छोली बस, बाक्सा खाँदैन। अनि
हजुरका लुगा आउँछ।
अब त चिया भइसक्यो हान्दैछ त।
यो त एक पटकमा त धेरै पर्छ होला। यो एक पटकमा धेरै पर्छ होला। यो त के को कारण हुन्छ? चिनीको?
चिनीको, जौ।
जौ र चिनी हाल्ने हो।
जौ हुन्छ यहाँ?
जौ, उवा, मकै, कोदो।
भैँसी खान, भैँसी। भैँसी।
सिधै।
सिधै।
यहाँबाट जुम्ला बजार जान्छ बाटो। जुम्ला बजार जाने बाटो माथिबाट पनि छ।
यहाँ कहाँनिर घट्ट छ नि, त्यहाँबाट जान्छ भनेर भन्नु।
तल यस्तो घट्ट भेटिन्छ।
तल गएपछि पारिउटी तर्नुपर्छ।
यहाँबाट उकालो उकालो हो, होइन? पुरो ओह्रालो ओह्रालो हुन्छ।
एकजना अङ्कलले त यहाँ घट्टतिबाट जान्छ पुरै।
अँ, हो, त्यो माथिल्लो बाटो।
अहिले 12 हो त हौ।
हजुर?
12।
के 12?
उजा भनेको छ त।
हजुर?
कहाँ कहाँ हो?
जाजरकोट।
ए, भन्नु।
घमण्ड बहादुर शाहको छोरा। हौ, बुवा तल हुनुहुन्छ, हामी दुईजना।
कहाँ कहाँ हो त?
जाजरकोट।
तेरो आफ्नो सम्झना, यसरी खाना रान्ने, यसरी खाना रान्ने भने हामी बाको कोर्ने। हेर्नुहोस्, बाको भन्ने यो हो, होइन? बाको कोरेर छपछपा त्यहाँ हेर्ने, त्यहाँबाट दाना उ गरेर हात बाको पनि देखाऊ न यत्तिकै। अनि त्यसो अनि गरेर पखालेर लिएर पकाएर अनि त्यसमा गर्ने मिल्ने यसलाई अनि ज्वरो निकाल्छ, अनि शीतल गर्छ, खै नै लिन्छ। हामीहरूको अहिले होइन, बुवाबाजेले गरेको कुरा हो। हामीहरूको भदौ महिना के गर्ने, त्यसमा फेरि ल, ठिक हुन्छ है। ल। ल, बस्नु है।
कुराको बाजे, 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 बाजे।
केही गर्दैन, केही गर्दैन।
मेरो भनाइ के यस्तो हो कि दाजु, होइन, सबै कुरा हामीको हरेक कुरा।
अनि माथि छायाना जाने बाटो। नै, मुगु छायाना।
त्यो उता लिएर भयो तपाईँहरू गाउँ?
तपाईँ होइन, भिना।
दाइ हो नि? भिना हो नि?
हजुर। एउटै गाउँ त।
त्यो मुन्डुवाला हो कि
मुन्डु? छैन, मुन्डु त।
हामी आज त्यो तल के अरे, कालो के अरे? त्यो ठाउँ। एउटा भेडी।
बच्चा साइजको लागि? नै, बच्चा सेलेक्ट गरे त धेरै पर्छ, यो त सिङ्गल हो।
सिङ्गल हो?
हजुर, त्यो पनि भेडा पाल्नुहुन्छ।
हामीले भुसी पो हाल्छ।
धेरै हुनुपर्छ होला त।
के गर्नुहुन्छ त्यहाँ?
ए बाबु।
जुम्ला भएन। जानुभएको छ?
हजुर।
घुम्न जानुभएको छ?
नै, गएन। त्यहाँको मान्छे यो बुन्ती मगरको त हो त।
धुम्माकै हो।
हजुर।
तपाईँ अनि यो जुम्लाको यो त कस्तो भएको हो?
नै, अहिले मुद्दा परिरहेको छ, अब आफ्नै गर्ने हो नि, गोदाले लग्यो नि।
नत्र यो नेगोसिएट गर्दाखेरि पर्दैन।
यो राष्ट्रियमा पर्छ, कसैको पर्दैन।
अनि नत्र भने यो त मुगु भनेपछि त भट्टेखोला पनि मुगु परेन त।
मुगुको सिमाना कहाँ चाहिँ?
भिडियोमा अनि यता आउँदाखेरि मासु भिडियोमा हाल्नु।
न्याउरी न्याउरी भट्टी।
धेरै जिनो होइन।
टाइम लाग्यो।
अलिअलि फेरि मास्क राख्नु। म हाल्ने। मुडुली गाउँ होइन यो?
होइन, टनकै गाई हुन्छ त्यहाँ।
दिल्ली चौर पातरासी गाउँपालिका वडा नम्बर 6 को दिल्ली चौरमा पुगिसकेको छु। बाटो है एकदम एकदम ठिक छ, यात्रा एकदम रमाइलो भयो भनौँ।
घाट छ अनि घाट छ, ठुलो घाट, यति घाट छ। घाट तरेर जानुपर्छ, घाट तरेर यता बाटोमा लाग्नु भने सिधो उता।
घाट तर्ने यस्तै स्याउतै जानुपर्छ पारी।
हामी धनुषा भोलि जान्छौँ।
धनुषा भोलि लाग्छ।
भोलि हामी कहाँ त्यहाँ
कहाँबाट?
ढुङ्गेधाराबाट कति लाग्छ?
यो ठाउँमा आलु र कद्दु चाहिँ धेरै हुने रहेछन्, मौरी कम पनि रहेछ है।
जाजरकोट कुन ठाउँ हो तिम्रो?
किन भन्नुभएको छ त्यो?
भुइँसा आएन
आफू डौडा लाग्यो त के तर्सिया।
तर्सिया, आफू तर्सिया के चिन्दै।
कहाँ लाग्नु
छैन।
क्या भन्यो त यो विषयले?
तर्सियो।
लङ जम्प गरी आयो कि।
चोला खोला नलायो भने त खुड्के छिटो त।
परिवारलाई तर आइन उयो लडको
अक्का त खरे पुरा छाट्नु जा के जा चल के लिख्नु पर्यो बुझ्यो जा।
ऊ त्यो गाउँको नाम के हो? जिउला। यो ऊ पारीको गाडा पानी। अनि ऊ त्यो पारीको कति नम्बर वडा पर्छ त्यो?
10।
त्यो पुरै 10 हो? यो 11 हो? कहाँबाट आयो तिमी? पानी लिनबाट आयो? कहाँ छ घर? घर पहाडी छ? पानी कहाँबाट ल्यायो?
योभन्दा अगाडि गाडी जानु जाँदैन, योभन्दा अगाडि छ त्यो।
अब यहीँदै माथि कति लाउनुहुन्छ होला? जानुहुन्छ माङ्ग्रीबन्दा पुरी होटेल अनि त्यही जानु। माङ्ग्रीबन्दा पुरो लगोती 15-16 मिनट लाग्यो। माङ्ग्रीबन्दा ढुङ्गेधारा व्यवस्था होटेल सोटेल व्यवस्था हो त।
उकालो हेर्नु पर्दैन।
पर्दैन, उकालो छैन।
अब हामी 12 बजी त्यहाँबाट आयो।
ढुङ्गेधारा?
ढुङ्गेधारा त पुग्यो। यो माङ्ग्री गाउँबाट तल झऱ्यो भने हामी ढुङ्गेधारा आइगयो।
कहाँ पुग्छ त्यहाँ?
चिनो चाहिँ यस्तो रहेछ, चिनोको खेती है।
तपाईँ यताबाट आउनुभएको?
होइन, यतैबाट आयो।
चितैबाटै आउनु?
यतैबाट आयो, झोला तल फल्ला छु।
तपाईँहरू खाना पनि खान लाग्नु भएको थियो?
हामी खाना खान लाग्नु आउनु।
अब भोलि तपाईँहरू घाम लाग्ने बेला जानुहुन्छ, मजासँग नुहाउनुहुन्छ अनि फर्किनुहुन्छ। भोलि तपाईँहरू नुहाइधुवाइ गरेर अनि जानुहुन्छ तर पुलुसम्म।
यही बाटो माथि यही बाटो।
फेरि लागेको होइन।
के गर्ने अरे यस्तो यार। ल बाहिर गऱ्यौँ, बाबाले गऱ्यौँ, यो गर्ने हामी 10 गाई त्यही खाने।
आर्मी क्याम्प छ यहाँ? कहाँनिर?
रुपियाँ पुनः। रुपियाँ पुनः। रुपियाँ लगे दिन पाएनन्।
कति दियो?
ए, 2 महिना
दही।
मलाई साह्रो लाग्यो।
एक दिन जाँदा त तेल लगाइदियो जुडीको।
को भैया अहिले भाइरल?
भित्रले हौ भाइरल।
भाइरल को हौ?
होइन हुँदैन, तर राम्रो काममै हुँदैन। अब हामी फेरि त्यस्तो टिकटक पनि बनाइँदैन कि। पाटनमा यस्तो ठिकै त हो त यार। ए फलाना ठाउँमा यसरी बसेर छन् लेखा बुढाबुढी त म खाइरहेको थिएँ भन्ने कुरा। एकखेर यिनको नरेन्द्रले मैले फोन उहाँको टिकटक बनाएको थियो, त्यो फाल्नु भयो। आज त्यही हाल्न पाए हामी भाइरल हुन्थ्यौँ। आजकलको कुनै टोपी थियो मुख लाँदा।
झुम्काका झुम्का काना जाली जले पाले 4-5 बढी बढी।
श्यामलाल भयो अरे।
बाँकी गयो, बाँकी गयो। राई मगानी बाँकी गयो।
अहिले
उता जाने भर्खर खाएर गएको।
ए चल्छ नि।
पानी अलि पाइने रहेछ होइन, दुःख रहेछ पानीको दुःख रहेछ। कहाँ छ? भुटीले काट्नुपर्छ, काटिसक्यो। जुम्ला पुग्छ त आज हामी।
पानी राखी दुई घन्टा ठिक्क पठादी।
यही कुम गल्ले त।
हादी गर हादी। ल। दुई जन हादी गर।
काठको ठेकी हुने रहन्छ है यता त।
हजुर।
काठको
त्यो आजभोलि छैन, आजभोलि कहाँ, पहिला काठकै ठेकी थियो नि। नै यो। थोरै हाल। थोरै यता, थोरै। भयो, भयो, भयो। कालो छिरो।
कालो छिरो। मिर्कुलाई।
आऊ अन्दर।
तर आउने।
पूर्व हान्डी पूर्व गएको सर्टकटबाट।
खै पो।
पूर्व गयो नत्र होइन। पूर्व सर्टकट बाटो छ त। पूर्व चिवाटी गयो कि? त्यही त।
त्यो कति सर्टकट हुन्छ, कति लाग्छ? कति
लाग्छ, 1-1.5 घन्टा फरक पर्छ।
हो?
हो त।
ढकिन्छ है, ढकिन्छ।
आज त धेरै कम छ, अस्ति बढी थियो, हामी यतैबाट गएको।
त्यही भन्नुभयो, उतातिर यस्तै छ।
हामी त माथि जाने गाँजा।
माथि जाने? ए, पछि आएर जानुपर्ने भयो।
हामीले पहिले भेट्नु।
भिडियो बनाउँदा हौ।
हजुर।
बस।
7-8 घन्टा लाग्छ। लुम्सा भने चाहिँ एक दिनै लाग्ने थियो।
लुम्साबाट बिहान हिँड्ने मान्छे बेलुका यहाँ पुग्छ नि त। उभलेखी उतादेखि भने।
यो ठाउँको लखु।
नाम लखु हो।
हजुर, लखु।
लखु। अनि यो पारी गाउँ के अरे?
खाना जाने, खाना जाने, खाना त जाने, आ जाने उभा।
यता रोपा भन्ने ठाउँ जाने बाटो यही हो।
यही रोपा गयो हुनु तब रेक्जाटीको तल त मान्छे सिकाइहाल्छ नि त।
मैले निकाल्नै चाहेको थिएँ क्या। रुमाल क्या रुमाल।
पैसा बस्ने भए यो ठाउँबाट तलबाट गएपछि पैसा तिर्नु पर्छ।
यहाँबाट सिमान छुट्टिन्छ।
के भन्छ?
मुगु सिमान यहाँबाट छुट्टिन्छ कि?
छुट्टिन्छ।
गाउँ भेटी जान्छ। आज
होटल बस्नुहुन्छ कि अलिअलि जानुहुन्छ?
तिमी आज लखु जान्छौ ल, लखु होटलतिर बस्नुपर्छ।
लखु होटल।
लखु होटल छन्। अब यति बस्नु भने दिउँसो छ, बस्ने कुरो पनि भएन। उता कालोमलो पनि छ र
जान घट्टे खोला भन्ने मुगुै पऱ्यो नि।
घट्टे खोला त मुगु त हो, यो रोबाको हब्बो त्यही हो। घट्टे लेक, घट्टे खोला
पर्छ। यही
मासु।
कति रुपियाँ किलो बिक्री हुन्छ?
हजुर?
कति रुपियाँ किलो बिक्री हुन्छ यो मासु?
1000 रुपियाँ।
पोखरू। यो चाहिँ खतरा नाकोरा रहेछ है, पानी पनि नचुहिने बर्खामा यहाँ एकदम डर लाग्दो ठाउँ चाहिँ हो यहाँनिर।
बाटो कता कताबाट जान्छ, के गर्छ?
बाटो पुरी नेउरीगार जाने नि कहाँ हुन्छ, त्यहीँ सोध्ने।
उता रनौटियामा नेउरीगार जानुपर्छ। अनि यो सल्ली भन्ने भयो नि, सल्ली यहाँ तल उहाँ त लुमा त हुनुहुन्न रहेछ, गाईबस्तु। लुमा तोलखान, तोलखान नागीपाडा साउपाडा जानुभएको छ?
तोलखाना हो। ए
ए त्यतैबाट
यो बाटो गयो ढक्कर बाटो तल खोला झर्छ खाउँछ।
हजुर।
त्यहाँबाट त्यस्तो पुरै नजाने, त्यो बाटैबाट जाने हो। नेउरीगार घर छन् भुइँचा खान्न होइन।
हजुर।
हजुर तिमी त अब
हामी त अब यता कता कहाँ कहाँ जान्छ हामी यता?
तिमी जाने अब माथि पाठा चाहिँ बहिनी होला माथि गाडी दोकान छ एउटा।
पाहाड नै?
अँ पार्नै नेउरी गाह्रो गएर नेउरी गाह्रो पुरै घर छ एउटा, त्यो घर त्यो गएर अर्को खोलो तौर्नुपर्छ। र उघाएर मुख निस्क्यो। अनि त्यो धापधारी गर्दा माथि दोकान छ एउटा गाडी टिप्न ढिक्कैमा आज दोकानसम्म पुग्ने हो।
ए
दोकानबाट भयो फेरि कालो मुला झऱ्यो भयो सकेपछि कौलीपछि
हामी छान त अब कति कति दिन लाग्छ? यहाँबाट त 4 दिन लाग्छ अरे हो।
रन्नुमा त आज पुगिजाउँला, पुगेर फर्किजान्छ। सायद आज पुग्नै पऱ्यो जस्तो लाग्छ मलाई।
नपुगे पनि अर्थ गएन। दिन घर पुग्नुपर्छ होइन, एकादशी नहुँदै अब बाटो पर्नुपर्छ।
बाटो तल्लोपट्टि तल्लो तल्लो बाटो
आइकन बाटो नआउँदैन, आउनु नआउने हो।
एकादशी दिन होला पुग्ने होइन?
एकादशी दिन घर पुग्नु पऱ्यो हामी। हामीलाई त
तैलीबाट ढिलो बसेर भने औ लगाएर छन्, त्यो औ लगाए मायाले आऊ तैलीबाट बसेर आऊ।
भेटघाट गर्ने अब भन्न आएको।
यति।
खानु भतेस खानु खानु
यहीँ बसेर अचार ल्याएको
यो
त्यो बाबु के त त्यो ठुलो
यस्तो यस्तो
नेउरगाड यहीँ होला र भैँसो टाढा होला
नेउरगार भन्ने यही हो कि
होइन होला यो
होइन, यो घर छ नि त्यहाँ,
नेउरगाडबाट नआइकन त्यहीँ आउँछन्
यस्तो डर किन भन्नु?
घर छ नि घर।
पानी खाने अझै मुखभरि खाने अनि
यो डेन्जर आलु को खाने हो?
डेन्जरी आलु।
आलु अब छैन, आलु लगेर चाहिँ आलु माग्नु है भने आलु खानु,
आलु दिउँसो
डेन्जरी छ डेन्जर। यो
जाउँ त सुरुमा लगाएको सबै दिने।
मिडियापट्टि भेटाएर चाहिँ
आज यहाँ 4 दिन भन्दा।
नसुन्नु भयो भनौँ।
दुध के तताउने? राम्रो हुन्छ कि स्वास्थ्यको लागि फाइदा हुन्छ, कस्तो हुन्छ?
खै भाइ।
20 भयो।
25, 25, 25।
कहाँबाट आउनुभयो?
साबुन लगाएर देखिने त्यो। साबुन लगाएर सेतो।
ओ प्रकाश है।
आएर।
होइन, आफ्नो झ्याउरा चाहिँ रे, अब बस्ने होला नि त।
कहिले पढ्नु नि यहाँ राख्ने?
बेला।
तलतिर भाटातिर पनि गोठ छारेको छ, के अरे खारखुर दारा हालेको।
बस बस, माथिबाट बस।
यो जम्मा ल्याउँ।
तपाईँ दही खानुहुन्छ हुँदैन?
म दही किन खाँदैन दही? खाने।
कहाँबाट हुन्छ? हरेक हुन्छ। नभएपछि कहाँबाट हुन्छ? म त यो उगाडी आयो भए देउता तान्मन होला, कस्तो लाग्छ? केही पनि नै। कहाँ कसै हुन्छ पूजा?
अहिले भइरै भन्नु भएको।
कहिले
ए भइरैबाट भन्नु तपाईँको।
यो भेडा जुत्ताले खाल्ला
होइन।
उतै हाल्नु जानु त भित्र, म यहाँ दिन्छु।
यो गरी उठाउँदा क्या?
रुपियाँ नदिइकन त्यो मयासारो पनि भागिगएका छन् एकदमै। गाईले बल्ल लिया बनाएर बल्ल भनिदिनु त कहीँ खबर है, खग्ला त्यो। हुन्छ। गऱ्यो भने 5000 रुपियाँ गाईको मूल्य गरी ल्याएन, 18,000 रुपियाँ उहीको बल्ल मूल्य गरी ल्याएन, भागेर आइगयो, उता त वहीँ दिउँला भनिन आया, त्यो रुपियाँ हुमान्नु होला वहीँ भनिकन भन्थ्यो, भनिदिनु है। अनि त्यो उही न दत्या छोरो, त्यो थाना त्यो दत्या कालाखाली दोकान्या छोरो हो, लिने दिए, मयासान दिया पनि होइन, दोकान्या छोराले दिया हो। उनीले भनिया कुरा के रुपियाँ यति जाने कहाँ? मासु म भोलि बिहान रक्सी न लैआउँछ नि, बुझाउने म क्या? कबल हुन्छ। 18 नापा बुन्ने, वहाँ नापा भोलिपल्ट बुन्ने, 3 दिन 4 दिन लाइन एक डोर निकाल्ने हुन्छ। आलो हाल जाऊ, रोटो खाइ जाल एक रोटो। भोक लाग्यो, आऊ पनि बोल्दैन या। अहिले उठिन गाडी पाल त ऊ बोलाइदिन्छ चन्द जना। याद गरिदिउँला यहीँ कता हिँड्न कहिले आउँछ। चैत आयो भने त्यहाँ त आउनु के पठाउनु कहिले। हातै लिनु लक्ष्मी खजाल हुन्छ। त्यहाँबाट अब मेरो चाहिँ मलाई अब चित्त जुन चाहिँ कुरा होइन, अब यहीँ ल्याइ छोडो, ल्याएपछि त कोही चाहिँ गरौँ भन्ने कुरो हो। अब आफै चिनी लिने बेला मैबाट लिने, रुपियाँ होइन, उहाँ दिने भने गइदिने, कस्तो व्यापार नि माछा डाँगा। अनि गोराइ पाउने लो त्यही होइनन्। उनको भुसो निको भयो भने बिचरा भएर भुसो भइरहेको औषधि पनि खुवाल्यो, त्यही गरेर निको हुँदैन। चिमालो लागेर मरिजाने छ बाल भैँसो। एउटा भैँसो अब त ग्वाल लाग्यो, भैँसो मरिगयो। काठा खुट्टा लो जुन त अहिले छ, अहिले नै। रोटो भाँची जान्छ कि होइन? ढाङ्दर पनि आयो रोटो हालिदिन्छु नि, कता गुडो गइएन है।
त्यो हजुरको 10-12 जना के समिति अध्यक्ष भन्थे, एक सचिव भन्थे, को को गएर रहेछन् माथि।
त्यो वन उ गर्न।
हजुर, वन हेर्न गएको भन्थे, अनि त्यो
दुईटा
लाग्यो।
भन्थ्यो।
पोहोर एउटा लिएपछि लिएर अब अहिले दियो, फेरि आइसले दिने हो के थाहा।
ड्याम कि ड्याम खुट्टो चोट लाग्यो
गाई यहीँ छन् हौ, कसै गया नै गाई यहीँ छन्। यो त मजगरा गाई मात्रै देखाएन, तिनी गाई बालुकन गइएको त के पारेको छ त्यो मजगरा। यो बल्ल मरेको हो।
चैतुवा थाहै छन्।
चैतुवा गाई यहीँ छन्। चैतुवा पनि त त्यो हमरा खातै लाग्छ चैतुवा हमरा त। चैतुवा गाई हाम्रा गाई नै नभए पनि हेर्नै पऱ्यो नि यो ग्वाला। के गर्ने
बट्ट अनि एकचोटि हुल जाग्यो भनेपछि आइए आइए गर्छ। अस्ति बाजे पनि आउनुभएको थियो।
मै किन
के अरे
केशव
अचार
बहिनी माथि
माथि बस्छ यता।
आलु डरिएका छन् जाल गरे।
आइन आला कुर्दै।
यता
छाया नजानलाई त मैथी लाग्दो नि दिन त नत्र त पुनिका
त्यो धेरै राम्रो हो।
यो थाल त्यहाँतिर राखिदिने क्या बसेर खान।
अन्त चाउचाउ
यिनीहरू खाँदैन।
बोक्या अनि त्यहाँबाट दुईवटी एक
बाग्रा भुइँसा मरिजान्छन्, भुइँसाले उहिले आयो खायो त भुइँ।
आएर खानु
तिन भुइँसा ठहरै बनाएर त पर उहिले तल लान काटी फाल्यो र बाग्रा त्यहीँ जान्छ काटी फालेछन्। तर पनि अलि चिसो भयो माथि लुगा फेर्ने पर्छ चाहियो अनि
यत्रो हेरिराखौँला भारी भएपछि
लुगा चिसो हुने ठाउँमा छैन।
हुन्छ हुँदैन
तपाईँहरू उँभो लिने ठाउँ एक गोटा के चाहियो
हुन्छ यति भए हामी यति
हुन्छ गोटा के छाडेछ।
बाह्र म गाई बल्ल आयो।
हजुर देउता दुईवटा ल्यासको काट्ने हुन्।
चिप्लो हुन्छ नि होला अब।
नमस्कार। घर होला।
निगारी उठाउनै सक्दैन।
के भएर?
उता छ त, त्यो राम्रो हाल्छ।
खाटखोल्ने, फाटखोल्ने त यो।
जाऊ त्यहीँ।
अहिले हान्नु मात्रै परेको छ, ल, पाउँछ चप्पल बहिनी।